दुइटै खाइदिने हो एउटालाई।
हेलो गाइस, अनि आजको भ्लग चाहिँ के छ भन्दा चाहिँ अब है, हिजो चाहिँ एकदमै ज्यादा नाम्चीमा पानी पऱ्यो हो, पानी पनि पऱ्यो प्लस त्यो अलिक के हो हिल स्टोन्सहरू पनि पुरा आएको थियो होइन। त्यसले गर्दा चाहिँ यहाँ बिहान अब त्यतिकै पानी लाउन आएको थियो फुलमा। अन्त पानी लाउँदाखेरि के थियो भने चाहिँ अब अलरेडी अस्ति रोपेको आलुहरू रोपेको थियो होइन, जम्मै आलुहरू पनि जम्मै आलु पनि जम्मै मारिरहेछ है। अन्त त्यही हो, अलिअलि फुलमा पानी लाउँदै बसिरहेको छु, अन्त हेर्दै गर्नुहोस् यो भ्लगलाई। अब यता एउटा चाहिँ मासु सुकाउँदैछ होइन, अन्त म चाहिँ यहाँ फुलमा पानी लाउँदैछु हो। आज चाहिँ हिजो बेलुकाको पानीले अलिकति इफेक्टै पाऱ्यो, आज दिन चाहिँ उज्यालो छ है, राम्रै भइरहेछ अहिलेसम्म। तर हिजोको पानीले चाहिँ के भएछ भन्दा चाहिँ हाम्रो जुन चाहिँ यहाँनिर अस्ति आलु रोपेको थियो, भाउजूले आलु रोप्नु भएको रहेछ यहाँनिर, जुन चाहिँ अब क्यारेट रोप्नु भएको रहेछ, त्यसलाई चाहिँ डल्लै ड्यामेज गरेछ है। अब त्यति बेला हिजो अस्तिको दिनसम्म चाहिँ राम्रै थियो आलु होइन, तर हिजोको जुन चाहिँ यो असिना पऱ्यो होइन, असिना पानीले चाहिँ आलुलाई चाहिँ एकदमै ज्यादा इफेक्ट पारेछ हो। हेर्नु सक्नुहुनेछ है, हिजोको पानीले चाहिँ आलु चाहिँ यसरी मारिदिएको छ सबै यसरी। त्यो हिजोसम्म चाहिँ अलिक राम्रै थियो, तर हिजोको जुन चाहिँ असिना आयो होइन, त्यसले चाहिँ आलु चाहिँ यस्तो बनाइदिएछ। क्यारेटमा हेर्नुहोस्, डल्लै जम्मै जम्मै उयो गरेछ हो। अनि यहाँ हिजोको हावाले यता फुलहरू पनि जम्मै लडाइरहेको थियो, भर्खर मैले मिलाएँ हो। यहाँ हेर्नुहोस् आलु यस्तो भएको छ, पुरै पुरै डिस्ट्रक्ट, पुरै भन्दा पनि पुरै, अब के गर्नु, पुरै भन्दा पनि पुरै उयो बनाएछ, हेर्नै नलायक। यहाँ फुलहरू हेर्नुहोस्, आज चाहिँ पानीहरू हाल्दै है, युजुअल हालिबस्छु। हेर्नुहोस्, यो भ्यालेन्टाइन डेमा फुल रोपेको थियो गर्लफ्रेन्डलाई दिनुको लागि होइन, अब फुलिसकेछ हो। अब यहाँ हेर्नुहोस्, अन्त यहाँनिर हेर्नुहोस् है, स्ट्रबेरी पनि छ, यहाँ फलिरहेको छ एउटा, यहाँ छ एउटा हो, यहाँनिर पनि फलिरहेको छ स्ट्रबेरी हेर्नुहोस्। यो पनि हो, यसमा पनि अब एक दुई दिनमा फल्छ। यहाँ मुनि फलेको रहेछ, एक दुई दिनमा फल्छ यहाँ पनि हो। अन्त स्ट्रबेरी पनि छ, यो फलोस्, फलेपछि खानु पनि पर्छ, फुलै फुल्छ, पानी आउनुहोस्। अब यहाँनिर चाहिँ पल्लोपट्टि चाहिँ एजिलिया हो, जुन चाहिँ अब एउटा रोडोडेन्ड्रमको एउटा स्पिसिस है, सानो खालको। यो चाहिँ मैले लास्ट इयर जब म यहाँनिर कलेज स्टार्ट हुने बेलामा यहाँनिर यो रोपिरहेको थिएँ है, मजाले फुलेको छ यसरी। अन्त यहाँनिर पनि मैले अझै एउटा फुल रोपेको थिएँ है, मजाको भएको थियो। यहाँनिर हेर्नुहोस्, तर यो फुल चाहिँ मरिसकेछ, फुलेर पनि अब ओइलिसकेछ होइन। अन्त यहाँ पनि छ अझै एउटा फुल रोपेको थियो यहाँनिर, यो पनि है। अनि योलाई चाहिँ के भन्दो रहेछ भने यसलाई चाहिँ भोटे पदिना भन्दो रहेछ, भोटिया पुदिना भन्दो रहेछ हो। यो चाहिँ अचार खानु एकदम मिठो हुन्छ है, तपाईँहरूलाई पनि चाहियो भने भन्नुहोस्, अब दिनु त सक्दिनँ होइन, तर पनि अब भनी चाहिँ राखिदिएको है यसको लागि। यो चाहिँ भोटिया पुदिना भन्दो रहेछ, यसको चाहिँ अचार एकदमै दामी मिठो हुँदो रहेछ हो। अब स्ट्रबेरी पनि छ यहाँनिर, अब दिनु त सक्दिनँ, हेर्नुहोस् ल, हेरेर अब मुखमा अलिअलि पानी आयो भने ठिकै छ, अब दिनु त सक्दिनँ हो। यहाँ हेर्नुहोस् मटर पनि अब फल्नु आँटेको छ, एक दुई दिनमा फल्छ यो मटर पनि। अनि हाम्रो भाइ चाहिँ मासु हिजो अलिक मासु उयो गर्दैछ हो, मासु यहाँनिर सुकाउनुको लागि। यो चाहिँ यता माथि गोडाउनको किचन हो, यो चाहिँ त्यति युज गर्दैन हो, जस्ट यो मासुहरू सुकाउनु कोही कोही बेला, सधैँ चाहिँ होइन कि कोही कोही बेला मात्रै युज गर्छ होइन। अब मासु सुकाउनुको लागि यहाँनिर अलरेडी मासु सेला पारिरहेको छ। अब हिजोसम्म सुकाएको थियो, तर अलिक हिजोको पानीले अलिक उयो भएर चाहिँ अब यहाँनिर के भन्छ आगोमा सुकाइदिनु भन्नुभयो कि बाजेले। यहाँनिर हेर्नुहोस् भाइले यो चाहिँ। अन्त यहाँनिर हेर्नुहोस् हाम्रो लिटल क्विन बुगुली, लिटल क्विन सानो सानो बच्चा, कम हेर्नुहोस् यहाँनिर बिचरा यसलाई पनि अलिक जाडो भएछ है, हिजोको असिना पानीले निकै साह्रै परेछ।
दाजुले चाहिँ मासु पकाउनु हुँदैछ। मलाई चाहिँ अलिकति पारा होइन नि, त्यही भएर हाम्रो अब एक्सपिरियन्स दाजुलाई चाहिँ अलिकति सिकाइ मागेको पर्छ भने उसकोमा चाहिँ अब पास्ट एक्सपिरियन्सहरू आइडियाहरू कसरी छ मासुहरू पकाउनु सुनिन्छ। अब उसले तर गोरुको मासु चाहिँ त्यति साह्रो चाहिँ खानु चाहिँ खाँदैन, उसको चाहिँ फेभरेट चाहिँ चिकन मात्रै हो कि, तर भए पनि उसले चाहिँ अब हाम्रो लागि चाहिँ यस्तो गरिदिँदैछ।
अब
तपाईँहरूले मिठो दबाई खानुहुन्छ भने चाहिँ यहाँ छ।
के गर्नु, धुवाँ त अब हेभी नै आइरहेछ हो, अन्त आँखा पोल्ने खालको। 5 केजी जस्तो मासु चाहिँ यहाँनिर चाहिँ थाम्छ कि थाम्दैन भनेर चाहिँ अब उयो भइरहेको छ नि।
कोही कोही बेला।
यही चाहिँ हो होइन, ठन्डा महिनामा चाहिँ मासु ज्यादा लिनु हुँदैन रहेछ, बनाउने हुँदो रहेछ कि।
तर यो ग्रिन प्लान्टहरू बेसी हुनुको कारणले गर्दा चाहिँ मलाई पनि यसको त्यति साह्रो आइडिया छैन।
अनि यहाँनिर स्ट्रबेरी छ, हेर्दै खङखङ जस्तो लाग्छ होइन, तर एउटा मात्रै फल्दैछ, अलिक निकै फलेर चाहिँ स्ट्रबेरी
तर यो चाहिँ
दुईवटा फलेको थियो होइन, अब दुइटै खाइदिने हो एउटालाई। तपाईँहरूको लागि एउटा दिउँ भनेको, तर तपाईँहरू छैन यहाँनिर, अब भाइले खस्नु। अनि यहाँ पानी चाहिँ अलिक
सबै कुराको सक्सेसको पछाडि एउटा औरतको हात हुन्छ भन्छ, तर हाम्रो चाहिँ अब दुईजना दाजुभाइको हात छ हो। स्ट्रबेरी फलाएर पनि खाइसक्यो हो। के भन्नु अब?
यहाँ
ल देख्न सक्नुहुँदैछ हो।
अब यो फुल चाहिँ फेरि मैले अब त यो चाहिँ भ्यालेन्टाइनको लागि रोपेको थिएँ कि, तर यो चाहिँ गाईले पनि खाएन, घाँस पनि खाएन, यहीँनिर ओइलेर तपाईँहरूले अलिकति भिजाएको गऱ्यो भने दिइहाल्छ त्यो अब। नेक्स्ट इयर ल। यहाँनिर अलिक फुलले चाहिँ पानी माग्दो रहेछ हो, अन्त यहाँ पानी लाउँदैछ भाइले, हेर्न सक्नुहुन्छ। अब अनि यस्तै भिडियोहरू हेर्नुको लागि चाहिँ है च्यानललाई लाइक सब्सक्राइबहरू चाहिँ गरिराख्नु होइन, सेयर पनि गरिदिनुहोस् है।
Auto click.
आउँदो दिनमा पनि अझै राम्रो राम्रो भिडियोजहरू लिएर आउनेछु। धन्यवाद।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए।